म्याक्स टिमले पनि कुनै अवसर पाउँछौँ होला भन्ने जानकारी केही आउँदैछ। सायद हाम्रो पनि यहाँ नाम रहन्छ होला, हाम्रो
हामी जहाँ विकासको लागि कामहरू हुन्छ त्यहाँ हामी भूपू सैनिकहरू कहिले पनि पछाडि हट्दैनौँ हजुर। हामी जहाँ पनि अगाडि बढ्छौँ हजुर। हामी तीनटा अर्गनाइजेसन छौँ यहाँनिर, इन्डियन आर्मी, सिङ्गापुर पुलिस अनि हाम्रो ब्रिटिस आर्मीको साथीहरू अहिले हामी रिप्रेजेन्ट गरेर यहाँ हामी उपस्थित भएका छौँ। अनि गोर्खा चौतारी पनि त्यस्तै तरिकाले हामी बनाउँदैछौँ र यहाँ पनि हाम्रो
सबैजना हाम्रो साथीहरू अहिले चाहिँ हामीसँग जो जो हुनुहुन्छ सहभागी कलाकार साथीहरू आइपुगेको छ। ए एकचोटि फेरि ताली।
मौका पाइएछ, खुसी पनि लाग्यो, डर पनि लागिरहेछ होला। ल अनि विभिन्न ठाउँबाट यहाँ आउनुहुने पाल्नुहुने हाम्रो अग्रज मामाहरू, हाम्रो लाउरे मामाहरू, उहाँहरू सबैलाई सबैमाथि चाहिँ नि आएर यसरी यस उद्घाटन समारोहको गौरव बढाइदिनु हुने सम्पूर्णप्रति धन्यवाद ज्ञापन भन्न चाहे, धन्यवाद ज्ञापन गर्न चाहे। र चाहिँ नि यो यति राम्रो सुन्दर पार्क बन्दैछ, हाम्रो वडाध्यक्ष 4 नम्बर वडाध्यक्षज्यू धेरै धेरै धन्यवाद उहाँलाई दिन चाहन्छौँ। हामीले पनि सायद म्याक्स टिमले पनि कुनै अवसर पाउँछौँ होला भन्ने जानकारी केही आउँदैछ। सायद हाम्रो पनि यहाँ नाम रहन्छ होला। हाम्रो म्याक्स टिमको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। आशा गरौँ हाम्रो धरानमा आमा समूह आमा दिदीबहिनीहरूले पनि केही पाउनुहुन्छ होला भन्ने पनि त्यो छ। हामीले सबैले इतिहास छोडेर जानुपर्छ। हामी कति छ के छ, 2 दिनको चोला हो, 2 दिनको चोलामा हामीले छोडेर जाने भनेको इतिहास नै हो, यसलाई बरकरार राख्नुपर्छ भन्दै यहाँ पाल्नुहुने सम्पूर्णलाई सादर सत्कार नमस्कार भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
उहाँ चारको अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ। सम्पूर्ण अतिथिगणहरू, हाम्रो मिडियाकर्मी साथीहरू अनि यहाँ जनप्रतिनिधिज्यूहरू अनि विशेष गरेर आज यस कार्यक्रमको लागि टाढा टाढाबाट आउनुभएको हाम्रो कलाकारज्यूहरू सायद अघिल्लो पङ्क्तिमा यहाँ बस्नु भएको छ होला। अनि सबै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी नानीहरू सबैलाई विशेष गरेर यो कार्यक्रममा आज हामीलाई इन्भाइट गर्नुभएको खण्डमा चाहिँ हाम्रो अध्यक्षज्यूलाई हामी सम्पूर्ण गोर्खा चौतारी टिम अथवा भूपू सैनिक टिमबाट यहाँलाई धन्यवाद टक्राउन चाहन्छौँ। Thank you so much अध्यक्षज्यू हजुरको यो काइन्ड इन्भिटेसनको लागि। र विशेष गरेर यो आज एकदमै एउटा शुभ कार्यको लागि हामी यहाँ जम्मा भएका छौँ। हाम्रो अध्यक्षज्यूसँग त विशेष गरेर हामी पहिलादेखि पनि अलिकति उहाँसँग जोडिँदै आएका छौँ यो विकासको कार्यमा, खानेपानीदेखि लिएर अरू अरू कार्यमा पनि हामी वर्षौँ अघिदेखि नै हामी जोडिँदै आएका छौँ र फेरि पनि यस्तै एउटा शुभ कार्यको लागि हामी जोडिन पाउँदाखेरि हामी सम्पूर्ण भूप सैनिक परिवार हामी अत्यन्तै खुसी भएका छौँ। र समग्रमा भन्नु पर्दाखेरि यो उहाँको विकास मात्रै होइन, उहाँको वडाको लागि मात्रै होइन, यो समग्र धरानकै विकास हो, देशकै विकास हो। त्यसले गर्दाखेरि हामी जहाँ विकासको लागि कामहरू हुन्छ त्यहाँ हामी भूपू सैनिकहरू कहिले पनि पछाडि हट्दैनौँ हजुर। हामी जहाँ पनि अगाडि बढ्छौँ हजुर। हामी तीनटा अर्गनाइजेसन छौँ यहाँनिर, इन्डियन आर्मी, सिङ्गापुर पुलिस अनि हाम्रो ब्रिटिस आर्मीको साथीहरू अहिले हामी रिप्रेजेन्ट गरेर यहाँ हामी उपस्थित भएका छौँ। अनि गोर्खा चौतारी पनि त्यस्तै तरिकाले हामी बनाउँदैछौँ र यहाँ पनि हाम्रो पक्कै पनि हाम्रो वडाध्यक्षज्यूले हामीलाई कहाँ एउटा लोकेसन दिनुहुन्छ, त्यो लोकेसनमा हामी काम गर्नको लागि चाहिँ एकदम हामी तत्पर छौँ कि छैन हजुर? हाम्रो अगाडि छौँ है हजुर हामी। त्यसले गर्दाखेरि र अब धेरै कुरा के गर्ने, विकास गरौँ, देशको विकास गरौँ, राम्रो काम गरौँ, सत्य काम गरौँ। र यसको लागि हामी अघि पनि भनिहाल्यौँ, भूपू सैनिक लगायत हाम्रो सबै सम्पूर्ण परिवारहरू हामी हमेसा तयार हुनेछौँ र यो शुभ कार्यको लागि हामी सम्पूर्ण टिमबाट यहाँलाई अगावे शुभकामना टक्राउन चाहन्छौँ र अगाडि हाम्रो साथ सपोर्ट जहिले पनि रहिरहनेछ। Thank you so much हजुर, धन्यवाद।
पहिला आहा भन्ने खालको अत्यन्त सुन्दर मितेरी पुल बनेको छ र उहाँहरूकै सक्रियतामा विशेष गरेर चाहिँ यसरी संरचनाहरू अगाडि धरानमा बनिरहेका छन् र उहाँहरूको अभियानले निकै सार्थकता पाइरहेको छ। मेयर साहबको अभियानलाई र धरानीको अभियानलाई पनि उहाँले धेरै साथ सहयोग दिनुभएको छ। र यही क्रममा म अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ र।
यो कार्यक्रमको बारेमा र यो पार्कमा कसरी काम अगाडि बढ्छ र यहाँ कलाकारहरूको बारेमा थप जानकारी दिँदै हुनुहुन्छ कला संयोजक रोजन राईज्यूलाई म यो माइक हस्तान्तरण गर्दछु।
यता यता जान्छु है, यता त भ्याउँछ। फेरि पनि सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मामा माइजू, भाइ बहिनी, मिडियाका साथीहरू, मिडियाकर्मी सबैलाई टोल विकास समिति वडा कार्यालयका सम्पूर्ण प्रतिनिधि र यहाँका गाउँ बस्तीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। यो कार्यक्रममा यहाँहरू उत्साहजनक उपस्थित भए अरू सबै साथीहरूलाई म अलिकति अघि चाहिँ हतार भएर मेयर साहब चाहिँ उहाँको दुई तीनवटा कार्यक्रम छ, मलाई हिजै थाहा भइसकेको थियो, त्यसले गर्दा उहाँ अलिकति चाँडो गरेर उहाँ जानुभयो। हामी अलिकति साथीहरूलाई पनि पर्खिरहेको थियौँ, मूर्तिकार साथीहरू आउन बाँकी छ 5-6 जना पूर्वबाट, अलिकति टाढा छ। उहाँहरू पनि सबैजना मूर्तिकार साथीहरू अहिले सबै व्यस्त हुनुहुन्छ। उहाँहरूले भन्ने हुनुहुन्थ्यो, रोजनजी अलिकति ढिलो हुन्छ होला, हामी बिहानको मेलो सकेर आउनु छ, अलिक बेला अबेर अबेर हुन्छ होला भनेर उहाँले भन्नुभएको थियो। त्यस्तो अवस्था छ र पनि उहाँहरू यहाँको प्रोग्रामको लागि पार्टिसिपेट हुने भनेर उहाँले सबै आफ्नो बायोडाटाहरू पठाएर यो बोर्डमा छ सबैजना हाम्रो साथीहरू। अहिले चाहिँ हामीसँग जो जो हुनुहुन्छ सहभागी, जसले चाहिँ हामीले आह्वान गरेको थियौँ, सो स्फूर्त उहाँले चाहिँ आफ्नो सहभागी हुने बायोडाटाहरू पठाइदिनु भएर नामलिस्ट पठाइदिनु भयो, हामीले यो बोर्डमा राखेको छौँ। र बाँकी साथीहरू अझै कोही हुनुहुन्छ, इच्छा हुने इच्छुक हुने साथीहरू पनि हुनुहुन्छ भने फेरि पनि हामी यो प्रोग्रामलाई निरन्तर गर्दै जानेछौँ। यो प्रोग्राम भनेको चाहिँ यस्तो प्रोग्रामको बारेमा केही भनिदिनुहोस् भनिहाल्नुभयो हाम्रो संयोजकजीले। त इको आउँदो रहेछ है। हामीले धरानमा चाहिँ यो पहिलोचोटि यो प्रोग्राम गर्दैछौँ। यो चाहिँ एकदमै पृथक ढङ्गको हुनेछ, यो चाहिँ एकदमै ऐतिहासिक काम हुनेछ। यो ढुङ्गे कला चाहिँ धरानमा यो पहिलोचोटि हामी गर्न लागिरहेको पूर्वाञ्चलको साथीहरू लाई समेटेर हामी सबैजना चाहिँ श्रमदानकै उमा हामी गर्दैछौँ। किनकि यो प्रोजेक्टमा कुनै पनि पैसा डोनेटहरू नभइसकेको हुँदा, यो चाहिँ वाडासँग पनि बजेट नभएको हुँदा कलाकार साथीहरूले केही सहयोग गरिदिनु हुन्थ्यो भनेर हाम्रो अध्यक्षज्यूले चाहिँ आग्रह गरिसक्नु भइसकेपछि अनि ठिकै छ त, तपाईँसँग ढुङ्गा कलेक्सन गरिदिनुहुन्छ र ठाउँ दिनुहुन्छ भनेदेखि हामी पक्कै पनि पूर्वमा रहेको कलाकार साथीहरूसँग खबर गर्छु भन्ने भएर चाहिँ हामीले एउटा आयोजना गऱ्यौँ। यो आयोजना गर्दाखेरि अनि उहाँले त्योभन्दा अगाडि नै उत्साहित भएर ल रोजनजी त्यसो भएदेखि म ढुङ्गा कलेक्सन गर्छु भनेर उहाँले ढुङ्गा त कलेक्सन गरिसकिहाल्नु भएको छ हेर्नुहोस् है। अनि त्यसपछि त अब हामी अघि बढ्नुपर्ने भयो, यो प्रोग्राम अस्ति नै गर्नुपर्ने। मैले सबैजना साथीभाइहरूसँग पनि मैले सेयर गर्नु पाएको थिएन, किनभने हामी यसो गरौँ है भनेर सल्लाह पनि सबैजनासँग लिने ऊ पनि भएन, म पनि एकदमै व्यस्त भएको हुनाले। र पनि अब सबै साथीहरूलाई एकै ठाउँमा ल्याउनको लागि हामी प्रेस मिट गऱ्यौँ भनेर अस्ति प्रेस मिट गऱ्यौँ। प्रेस मिटबाट नै हामीले सबैजना साथीहरूलाई चाहिँ खबर गरेको, किनकि मलाई नै कतिजना साथीहरू मूर्तिकार हुनुहुन्छ, कतिजना बाहिर हुनुहुन्छ, को को हुनुहुन्छ। अहिले यो कला भनेको चाहिँ तपाईँको यस्तो हुन्छ कि त्यो कलाकारहरू कहाँबाट जन्मिन्छ, कतिखेर जन्मिन्छ थाहा हुँदैन कि। शिक्षक र के भन्छ विद्यार्थी ठुलो भएर गइसकेको हुन्छ, कहाँ डक्टर भइसकेको हुन्छ, त्यस्तो हो यो कला भनेको चाहिँ। त्यसले गर्दाखेरि नयाँ नयाँ साथीहरू पनि हुन्छ। यो कार्यक्रममा चाहिँ हामीले पहिला गरेको वरिष्ठ र भर्खर गर्दै गरेको कलाकारहरू कसैले नछुटाइकन एकै ठाउँमा एउटा संयुक्त हामीले काम गरौँ भन्ने योजना हो। त्यसले गर्दा हाम्रो वरिष्ठ नरेश थुलुङज्यू आउनु भएको छ, हाम्रो अशेषजी आउनु भएको छ, अरू साथीहरू आउनु भएको छ र अरू आउनु बाँकी छ। अरू आउने साथीहरूको म एकचोटि नाम लिन चाहन्छु यहाँनिर, किनकि उहाँहरू बाटोमा हुनुहुन्छ, मेरो विचारमा फोन लागिरहेको छैन कसैको। हाम्रो आउन बाँकी साथीहरू हुनुहुन्छ वरिष्ठ मूर्तिकार शशि किरण पौडेलजी हुनुहुन्छ, टिकाराम पौडेल, उहाँ चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँ केही दिनमा आउनुहुन्छ। त्यसै गरी वरिष्ठ मूर्तिकार सुमन राई उर्लाबारी, उहाँ आउँदै हुनुहुन्छ, अन the way हुनुहुन्छ। अनि त्यसै गरी वरिष्ठ मूर्तिकार यमन लिम्बू उर्लाबारी नै हो, उहाँ पनि आउँदै हुनुहुन्छ। अनि वरिष्ठ मूर्तिकार दिलमान बेगा पनि आउँदै हुनुहुन्छ। त्यसै गरी अहिले यहाँनिर उपस्थित भइसकेको साथीहरू चाहिँ मैले यहाँ नाम लिइसकेको छु। त्यसै गरी आउन बाँकी मूर्तिकार बालबहादुर घिमिरेजी पनि हुनुहुन्छ, उहाँ पनि बिर्तामोडबाट। त्यसै गरी आउन बाँकी शिला आर्टिस्ट सन्जु राई, खै सन्जु राई आइसक्नुभयो? सन्जु भाइ आइदिनु होला, अध्यक्षज्यूले खाता लगाइदिनुहोस् है, बाँकी म यहाँनिर गर्छु। त्यसै गरी अनिल राई, उहाँहरू आइसक्नु भएको छ, उहाँलाई अध्यक्षज्यूले खाता लगाइदिएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु, अगाडि गइदिनु होला। त्यसै गरी अब थमर सिंह पनि बाँकी हुनुहुन्छ, थमर सिंह लिम्बू, उहाँ पनि आउन बाँकी छ। हाम्रो यो कार्यक्रम चाहिँ के हुन्छ भने हामी जतिजना 12-13 जना छौँ, यो सबैजना एकैचोटि हुँदैनौँ। ताली बजाइदिनु होला, thank you. Anil Rai उता उता पछाडिबाट अनिल राई, उहाँ खोटाङ दिक्तेलबाट हुनुहुन्छ, अनिल चामलिङ राई। दुवैजनालाई धन्यवाद। यता अगाडि आएर बसौँ ल, कलाकारहरूको लाइनमा यता पछाडि। अनि अन्य साथीहरूलाई पनि सम्झेको छौँ। हाम्रो जापानमा हुनुहुन्छ केही साथीहरू, मन्जिल मितेरीज्यूहरू हुनुहुन्छ, जीवन पौडेल हुनुहुन्छ, त्यसै गरी अमेरिकामा हुनुहुन्छ के अरे हाम्रो चन्द्र लिङ्खा, त्यसै गरी काठमाडौँतिर साथीहरू हुनुहुन्छ अरू। हामीले चाहिँ यो के छ भनेदेखि श्रमदान भन्ने बित्तिकै कसैले पनि प्रेसर दिएर हामीले बोलाउन चाहेनौँ र बोलाएनौँ पनि, किन हामी पत्र काटेर खबर गरौँ कि भन्ने त्यो त प्रेसर पनि हुने लाग्यो हामीलाई। त्यही भएर हामीले चाहिँ ओपन मिडियाबाट चाहिँ हामीले आह्वान गरेको हो, किनकि कति साथीभाइहरूले दुःख मन नगरिदिनु होला, रोजनजीले मलाई खबर गरेन, प्रत्यक्ष मलाई फोन गर्नु पर्थ्यो, जानकारी गराउनु पर्थ्यो, नभनिदिनु होला। मैले कतिजना साथीहरूलाई ट्याक्स गरेको छु, धेरैजनाले कसैले हेरेको छैन, कसैले हेर्नु भएको छ, कसैले धन्यवाद भन्नुभएको छ। यो चाहिँ स्फूर्त देशको लागि, यो देशको लागि कलाकारहरूको भूमिका कत्रो हुँदो रहेछ, कलाकारहरूले के गर्न सक्दैन रहेछ भनेर एउटा चुनौती, एउटा जुन एउटा हामीले चाहिँ उदाहरण दिनको लागि पनि हामी एकजुट हुन खोजेको हो। कलाकारहरूले हामीलाई थाहा नै छ, मूर्तिकारहरूले बनाएको मूर्तिहरू हामी पूजा गर्छौँ, मूर्तिकारहरूले बनाएको पार्कहरू घुम्छौँ, मूर्तिकारहरूले बनाएको कलात्मक संरचनाहरू मन पराएर हामी त्यहाँनिर हामी घुम्छौँ, पर्यटक बन्छौँ। त्यसैले गर्दाखेरि हामी मूर्तिकारहरू फेरि के हुन्छ भने आफ्नो आफ्नो ठाउँमा काम गर्ने स्टुडियो छ, कसैको पूर्व छ, कसैको कहाँ छ, हामी जहाँ काम गर्छौँ हामी त्यही ठाउँमा हुन्छौँ मूर्तिकारहरू। र हामीले कहिलेकाहीँ खोज्नु पर्दो रहेछ आफैले पनि भनेर यसको शीर्षक चाहिँ हामीले ढुङ्गे कला पार्क भन्यौँ। ढुङ्गै ढुङ्गाको काम हुन्छ, अरू अरू पनि मूर्तिहरू पछि बनाउँदा ढुङ्गै ढुङ्गाको डिजाइनहरू हामी गर्छौँ, यति मात्रै सीमित हुँदैन है। फेरि हाम्रो यो पार्कमा अरू अरू साथीभाइले पनि पार्टिसिपेट भएर गर्नु सक्नुहुनेछ, नन कलाकारले पनि काम गर्न सक्ने खालको आर्टहरू हुनेछ यहाँनिर, ल्यान्डस्केपहरू। यो चाहिँ आफूले आफैलाई खोज्ने सृजना कला क्याम्प भनेको चाहिँ आजको यत्रो भिडमा चाहिँ नरेश राईले चाहिँ खोज्नुहुन्छ कि म कहाँ छु भनेर। सपोज म पनि यहाँ रहेछु है, हेर्नुहोस् त, उहाँ तालतलेमा हुनुहुन्थ्यो होइन, मैले मात्रै चिन्थेँ नि त, तपाईँहरूले हामीले त चिन्दैन थियौँ नि त नरेश राईलाई। म वरिष्ठ मूर्तिकार हो, काठको मूर्ति यति दामी दामी बनाउनुहुन्थ्यो पहिला, उहाँको पनि प्रेरणा मैले प्राप्त गरेको छु। त्यस्तो व्यक्ति उहाँले त्यस्तै मूर्ति बनाउनुहुन्छ। त्यसपछि सिमेन्टको ठुल्ठुलो मूर्तिहरू बनाउनु भएको छ। अहिले ढुङ्गाको यति राम्रो, उहाँ पश्चिमसम्म काठमाडौँ कता कता काभ्रेसम्म गएर मूर्तिहरू बनाउनुहुन्छ, तर उहाँलाई चिन्नु भएको थिएनौँ त हामीले। त्यही भएर आफूले आफूलाई खोज्ने, कहिलेकाहीँ आफूले पनि खोज्नु पर्दो रहेछ, देखाउनु पर्दो रहेछ, अरूले पनि चिन्नु पर्दो रहेछ भन्ने यो क्याम्प हो। त्यसै गरी कलाकारहरूले बाँकी साथीहरू भए पनि इच्छुक साथीहरूले आएर काम गर्नु सक्नुहुनेछ, सृजना गर्नु सक्नुहुन्छ। यो सृजना चाहिँ हामी एउटै मात्रै भन्दैनौँ, यो ढुङ्गाहरूमा छानेर एउटा दुईटा गर्न सकिनेछ। हाम्रो क्याम्प चाहिँ 10देखि 1 महिनाको राखेको छौँ, आजदेखि सुरु गरेर। बिचमा साथीहरू अब आफ्नो समय मिलाएर आउँदै हुनुहुन्छ, एकै दिनमा हामी सबैजना नहुन सक्छौँ। त्यसले गर्दा एक महिनाभरि चाहिँ हामी बिचमा आएर आउने जाने भएर काम गर्नेछौँ, मूर्ति त्यसरी गर्नेछौँ। त्यसपछि अन्य यहाँको डिजाइनहरू कसरी बनाउने बाँकी पनि काम हुनेछ र दाताहरू पनि पक्कै पनि दाताहरूले पनि आफूलाई खोज्नेछ, म कहाँ छु भनेर दाताले पनि खोज्नेछ। वार्ड नम्बर 4 मा चाहिँ म छु भनेर उहाँहरूले पनि आफ्नो इतिहास यहाँ राख्नुहुनेछ। हामी त्यो खालको संरचनाहरू बनाउनेछौँ। उहाँहरूको जुन त्यो सहयोगले हामी यो कलाकारहरूको जुन यो सम्पूर्ण खर्च, यो सम्पूर्ण मेन्टेनहरू हामी गर्छौँ। त्यसपछि यहाँको पार्कलाई कसरी चाहिँ स्तरीय बनाउने, यसले चाहिँ पर्यटक आउने कसरी बनाउने कुरामा हामी खर्च गर्छौँ। यहाँनिर हामी हटहरू पनि बनाउँछौँ, अन्य बस्ने चौतारा पनि बनाउँछौँ र अन्य केही संरचनाहरू पनि बनाउँछौँ। हाम्रो भिसी मामाहरूको त उहाँहरूको अझै अर्कै छ, होलकै ठुलो भी र सीको आकारमा ठुलो भी र सी सायद हुन्छ होला त्यहाँदेखि। अनि कतिजना 5-6 जना कति भिसी हुनुहुन्छ, त्यसमुनि उहाँहरूको स्ट्याचु हुन्छ होला। त्यसपछि अरू अरू कलात्मक हुन्छ। अब यहाँ वार्ड नम्बर 4 को वार्ड नम्बर 4 भन्ने चाहिँ ठुलो हुन्छ।
त्यो चाहिँ एउटा स्मारकै हो। त्यहाँनिर दाताहरूलाई अटाउँछौँ हामी। वार्ड नम्बर 4 मा सबैजनाको दाताहरूको नाम त्यो वार्ड नम्बर 4 मा हुन्छ, ठुलो हुनेछ वार्ड नम्बर 4। त्यस्तै गरी अन्य अन्य दाताहरूले पनि यहाँनिर आफ्नो इच्छा अनुसार केही संरचनाहरू बनाउन सक्नुहुनेछ। हामी यो चाहिँ केही दिनमा फेरि हामी यसको स्किमहरू तयार गर्नेछौँ, के के कति लाग्छ भनेर त्यो तरिकाले गर्नेछौँ। अहिलेको कार्यक्रम चाहिँ कलाकार साथीभाइहरूलाई पनि श्रमदान गरिदिनु हुने भएकोले उहाँहरूलाई हामी अहिले एटलिस्ट बस्न, खान र हामी सकेसम्म केही फन्डहरू जुट्यो भने उहाँहरूलाई केही आते जातेको व्यवस्था चाहिँ गर्न सकौँ भनेर हामीले सोच बनाएको छौँ। र यति भन्दै म यहाँ धेरै बोल्न चाहिनँ, बाँकी कुराहरू फेरि हामी फर्मल हाम्रो साथी मिडियाको सबै साथीहरू डेली उपस्थित हुनुहुनेछ यहाँनिर। यो चाहिँ वर्ल्ड वाइड उहाँले पुऱ्याइदिनु हुनेछ। हाम्रो परिचयहरू पनि बाँकी कुराहरू पनि हामी गर्दै जानेछौँ। र यति भन्दै यो कार्यक्रम यो स्थलमा गर्नुपर्छ भनेर चाहिँ धनबहादुरज्यूले चाहिँ यो ठाउँ उपलब्ध गराउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको यो योजना परिकल्पना पुरा होस्, उहाँले मात्रै सक्नुहुन्न, हामीले सबैले सघाउँ, यो हाम्रो संरचना भनेर। त्यसै गरी वडा नम्बर वासीहरू जो जति हुनुहुन्छ छिमेकमा, यहाँहरूको यो ठुलो अवसर हो। यहाँले के गरेर सहयोग गर्नु सकिन्छ, तपाईँहरू धनबहादुर सरसँग सधैँभरि सहकार्य रहनुहोला। हामी मेयरज्यूले भन्ने हो, पार्टी धर्म सबैले छोडेर हामी यहाँ काम गर्दैछौँ। हामी यहाँ कलाकारहरू पनि आफ्नो आफ्नो एउटा विधा, आफ्नो आफ्नो एउटा उमा होला, कुनै धर्ममा कुनै पार्टीमा होला, तर पनि ती कुराहरूलाई पनि, तिता मिठा कुराहरूलाई पनि भुलेर सायद कुनै बेला मेयर साहबले पनि अलिकति तितो बोलिदिएको होला, कोही कलाकारहरूलाई चित्त नदुखेको होला, कोही साथीहरूलाई समाजलाई अथवा चित्त नदुखेको होला। यी सबै कुराहरूलाई चाहिँ हामीले भुलेर यहाँ चाहिँ हामी एकजुट भएर अघि बढ्नुपर्छ भन्ने कुरामा अनुरोध गर्दै म यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। आउन बाँकी साथीहरूलाई म उहाँहरू आइसकेपछि हामी अध्यक्षज्यूले भरे हामी फेरि कार्यक्रम गरौँला। Thank you, धन्यवाद। भैरवजी आङ्ला यो प्रोजेक्टको म्यानेजर हुनुहुन्छ, संयोजक सम्पूर्ण यो प्रोजेक्ट है। फेरि यो 10 दिनको कार्यक्रम मात्रै होइन, यो टोटल्ली यो प्रोजेक्टलाई चाहिँ कसरी एउटा सुन्दर बनाऊ, एउटा देश विकासमा पनि पत्रकारहरू किन अघि नबढ्ने, लेख्नेमा मात्रै मिहिनेत गर्नुहुन्थ्यो, बोल्नेमा मात्रै, देखाउनेमा गर्ने पनि देखाउनेमा लाग्नु भएको छ। यो एउटा राम्रो ऊ पनि हो है, यो एउटा के भन्छ सुरुवाती अवसर। धन्यवाद। अनि म अमृता लिम्बू राई, अहिले राई हो, पहिला लिम्बू हो, त्यही भएर लिम्बू भने अमृता राईलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी टिना हुपा चोङबाङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ थोरै समिति किन भयो भनेर भन्नु होला कि यो चाहिँ ठुलो समिति होइन, एउटा काम गर्न सहज होस् भनेर सहजीकरण गर्न र टिना र अमृता रहेको छ, ताकि हामीले केही काम गर्दैछौँ भने त्यो नजिकमा त्यो समन्वयकर्ताहरूसँग जानको लागि सजिलो होस् भनेर, अन्यथा अरूले नल्याइदिनु होला। यति भन्दै म सम्पूर्ण उपस्थित साथीहरूलाई, कलाकारहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ मूर्तिकार रोजन राईज्यू। र उहाँले यो ढुङ्गे कला क्याम्पको बारेमा, आफूले आफूलाई खोज्ने सिर्जना कला क्याम्पको बारेमा जति जानकारी दिनुभयो। र अब भने हामी यो पार्क एउटा यो हिजो चाहिँ बनमारा घारीले छोपेको यो ठाउँलाई आज ढुङ्गे कला पार्क भन्न गइरहेका छौँ र सुरुवात भइसकेको छ। हाम्रो सन्जु भाइले यति राम्रो बनाउनु भएको छ है, हाम्रो ध्रुव दाईले यति राम्रो ढुङ्गा बनाउनु भएको छ। र यो यतातिर ढुङ्गाहरू कतै मैले अलिकति ठुलो ढुङ्गा देख्दा मलाई पनि लाग्न थालेको छ, ओहो यो ढुङ्गालाई पनि यहाँ ल्याएर यस्तो बनाउनु पाए भन्ने लाग्छ। र यति सुन्दर एउटा कन्सेप्टका साथ अध्यक्षज्यू, धरान 4का वडा अध्यक्षज्यूले चाहिँ सुरु गर्नु भएको छ र यो अभियानमा हामी पनि जोडिन पाएका छौँ। म एउटा पत्रकार, सञ्चारकर्मी र हिजो समाचार खोज्दै अहिले पनि म त्यसरी हिँड्छु, तर पनि यो अभियानमा जोडिनु पाएकोमा अत्यन्त गर्व लागेको छ। र यो अभियानलाई सफल बनाउनका लागि रेडियो पार्टनर विजयपुर एफएम रहेको छ र मिडिया पार्टनरमा अनलाइन मिडिया एसोसिएसन नेपाल, धरानमा जति पनि अहिले मेयर हर्क साम्पाङको अभियानमा सक्रिय रूपमा खटिरहनुहुने सञ्चारकर्मी साथीहरूको टिम रहेको छ र इन्टरनेट पार्टनर यहाँ अहिले रुखमा राउटर देखिरहनु भएको छ यहाँले, र वर्ल्डलिङ्कले हामीलाई सहयोग गरिरहनु भएको छ। र यसरी यो अभियान सुरु भएको छ र आजदेखि हाम्रो पूर्ण मामाले पनि आफ्नो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ, म्याक्स दाईले पनि आफ्नो प्रतिबद्धता जाहेर गर्नु भएको छ र हामी छौँ र यो टिममा हामी अगाडि बढिरहेका छौँ। र यो एउटा अत्यन्त सुन्दर धरानको एउटा आकर्षक पार्क बन्नेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र अहोरात्र सम्पूर्ण साथीहरू, सञ्चारकर्मी मेरा मित्रहरू जसरी यहाँ खटिरहनुहुन्छ, यहाँको बारेमा चाहिँ हरेक दिन इन्फर्मेसन यहाँले दिइरहनु भएको छ, देश विदेशबाट चाहिँ यो ठाउँको बारेमा हेर्नुहुनेछ भन्दै आज यो एउटा ढुङ्गे कला क्याम्प र ढुङ्गे कला पार्कको उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्दै विशेष गरेर यहाँ उपस्थित अतिथिज्यूहरूमा धेरै धेरै आभार प्रकट गर्दछु। र अब भने यो कार्यक्रमको हामी अन्त्यतिर आइपुगेका छौँ र यो आज उद्घाटन समारोह मात्र अन्त्य भएको छ। अब यहाँ हेलमेट देखिरहनु भएको छ, उहाँले यो टोपी बाँड्दै हुनुहुन्छ, यो ज्याकेटहरू छ, कलाकार हजुर मूर्तिकारहरूले यो लगाएर उहाँले काम सुरु गर्नुहुनेछ र यो निरन्तर अबदेखि एक महिनासम्म रहनेछ। र जसले कलाकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो ढुङ्गामा आफ्नो कला प्रदर्शन गर्नुहुनेछ, उहाँहरूले आफ्नो कला प्रस्तुत गर्नुहुनेछ। यो एउटा आकार बिनाको ढुङ्गालाई आकारमय बनाउनुहुनेछ। आहा भन्ने एउटा अत्यन्त सुन्दर कलाहरू हामी देख्न सक्नेछौँ। र विशेष गरेर यहाँनिर चाहिँ तीन व्यक्तित्वहरू, यो देशका तीन व्यक्तित्वहरूको चाहिँ सिम्बोलिक कृति अथवा सिम्बोलिक उहाँहरूको चाहिँ एउटा सम्मानको लागि मूर्ति अथवा ढुङ्गा कुदिनेछन्।
खुसीको कुरा, हामी जसको पर्खाइमा थियौँ अहिलेसम्म, जसले चाहिँ हाम्रो इतिहास रचेर धरानलाई पनि संसारभरि चिनाउन साथ दिनुहुनेछ, उहाँ मूर्तिकार साथीहरू पूर्वबाट टाढाबाट आउँदै हुनुहुन्छ भनिरहेको थिएँ मैले। उहाँहरू नभन्दै उहाँहरूको लामो समय आयुहरू छ, आइपुग्नु भयो। म साथीहरूलाई आउँदा आउँदै म यहाँनिर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वरिष्ठ मूर्तिकार सुमन राईज्यू, उहाँ उर्लाउडीबाट। सुमनजी उहाँ एकदमै राम्रो मूर्तिकार हुनुहुन्छ। बस्नु अगाडिपट्टि। अब अहिलेको प्रमुख अतिथिहरू तपाईँहरू नै है, वरिष्ठ प्रमुख सबै। ल त्यसै गरी मूर्तिकार, वरिष्ठ मूर्तिकार यमनजी पनि आइदिनु हुन अनुरोध गर्दछु। यमन लिम्बू, यमनजी भने सरी, उहाँको थर चाहिँ जी होइन लिम्बू, लिम्बूजी हुनुहुन्छ, यमन लिम्बू। ल उहाँ उर्लाबाटीबाट। त्यसै गरी हाम्रो साथी हुनुहुन्छ दिलमान बेगाजी, आउनुहोस् त, हाम्रो उपमेयरज्यूको दाजुभाइ पर्नुहुन्छ होला सायद, बेगा। ल हेर्नुहोस् त, कलाकार साथीहरू आइपुगेको छ। ए एकचोटि फेरि ताली, वाह, thank you thank you. अलिकति हाम्रो साथीहरू उता छ, अब ठिक छ। ल अब यसै गरी खादा लगाइदिनु हुन म अनुरोध गर्दछु यहाँनिर अमृता म्यामज्यूलाई। ए लगाइसक्नुभयो? हो कति छिटो। ल ल अध्यक्षज्यू पनि नजिकमै बसिदिनुहोस्, यहाँ नजिकै बसिदिनु होला। मैले अघि भनिसकिहालेँ हाम्रो कार्यक्रम। ल यो लाइनमा बस्नु कति राम्रो हुन्छ। ल हामी हाम्रो पर्खाइको घडी अन्तिम थियो, अब सकियो है। अब हामी भोलिबाट चाहिँ मूर्ति आफ्नो सृजनाहरू खोप्नेछौँ। हाम्रो साथीहरू एकदमै मेयरले भनिहाल्नुभयो, साथीहरू कलाकारहरूको हात छामेको एकदमै खरो खरो रहेछ, खसुरो रहेछ भन्नुभएको थियो। उहाँहरू एकदमै, हामी कलाकारहरू के हुन्छ भने चिप्लो चाप्लो भन्दा पनि दिलको मनको कलाको सुन्दर दिने मान्छेहरू भएको हुनाले हामी त्यस्तै हुन्छ अलिकति। हाम्रो अध्यक्षज्यू पनि एकदमै खसुरै हुनुहुन्छ, उहाँको हात हेर्नुपर्छ, खसुरो छ। त्यसले गर्दाखेरि उपस्थित सबै कलाकार साथीहरूलाई म एकचोटि फेरि ताली बजाइदिनु अनुरोध गर्दछु। एउटै लाइनमा हुनुभयो कि अब राम्रो भयो। अनि बाँकी साथीहरू हुनुहुन्छ शशि किरण पौडेल, उहाँ काठमाडौँ हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ केही दिनपछि। त्यसै गरी थम्मर लिम्बू पनि आउँदै हुनुहुन्छ। त्यसै गरी इच्छुक हुने साथीहरू पनि थपिनुहुन्छ भने हामी यो बोर्डहरू पनि फेरि अर्को बनाउनेछौँ। यो अहिले जो जसले साथीहरूले चाहिँ हामीलाई डाटा पठाउनु भयो, इच्छुक भएर उहाँहरू राजी खुसी भएर आफ्नो कामलाई थाती राखेर हाम्रो यमनजी सुमनजीलाई मैले हिजै बेलुका फोन गरेँ, रोजन सर हाम्रो त मेलो बिहानको पनि छ, बिहान थोरै काम गरेर आउँछु है भन्नुभयो। हेर्नुहोस् है कस्तो कति समस्या होला है उहाँलाई, त्यत्रो दमकमा चाहिँ बिहानको काम सकेर त्यो पनि ढुङ्गा काटेर धुलो मुलो नुहाएर आउनुभएको होला, कति हतार भएर, र पनि प्रोग्राममा आइदिनु भयो है।
बेलैमा आइदिनु। हामीले यो चाहिँ हाम्रो टाइम सकिएको थिएन, तपाईँहरूलाई पर्खिन्थ्यौँ हामी बेलुकै भए पनि। हार्दिक स्वागत गर्दछौँ है यमनजी। अब दिलमानजी, एकजना साथी आउनु छुटेछ है, हाम्रो के अरे बालबहादुर घिमिरे, उहाँ आउँदै हुनुहुन्छ कि के कसो थियो? ए हो, ए ल ठिक छ। उहाँहरू कुनै समयमा आएर गर्नुहुन्छ, त्यस्तो छ, उहाँले नाम दिइसकेपछि आउनुहुन्छ कुनै बेला। ल अब चाहिँ भने हाम्रो कार्यक्रम सकिएको पनि थियो, धेरै कुराहरू अन्तिममा थियो, हाम्रो अध्यक्षको अन्तिम वक्तव्य थियो। अब हाम्रो कलाकार साथीहरूले दुःख नमानिदिनु होला है, भनिसक्नुभयो रोजनजी, काम त रोक्नुहुन्न नि, गर्नुपर्छ, अघि लानुहोस्, लानुभएको राम्रो भयो भन्नुभयो आउने बित्तिकै, त्यसले गर्दा उहाँलाई धेरै धन्यवाद। अब आउँदा आउँदै अरू कुरा म दोहोऱ्याउँदिनँ, किनभने अरू हाम्रो अतिथिहरूलाई ढिलो हुन्छ होइन अध्यक्षज्यू। त्यसले गर्दा म आउँदा आउँदै यहाँनिर यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा दुई शब्द राखिदिनुको लागि चाहिँ म तिनजनाबाट कसले राखिदिनुहुन्छ? यमनजी, सुमनजी, तिलमनजी। ल त्यो होइन, कसले राखिदिनुहुन्छ? एउटा तपाईँहरूको बाट चाहिँ केही मन्तव्य राखिदिनु होला है। सुमनजी, ल के भयो? ए ल सुमनजी, केही कुरा राखिदिनु होला।
धन्यवाद यो समय दिनुभएको लागि हाम्रो मूर्तिकार साथी रोजन राईज्यूलाई धेरै धेरै धन्यवाद छ। अनि यहाँनिर जे होस् आज यो धरान हुनु गइरहेको कार्यक्रम चाहिँ है एउटा ऐतिहासिक कार्यक्रम हो। अनि यसमा पार्टिसिपेट हुन पाउँदा हामी सबैजना खुसी छौँ। यो हाम्रो के छ भनेदेखि हामी कतिपयजना कलाकार साथीहरू पनि आज मात्रै भेटघाट भएको साथीहरू छौँ, धेरैजना चिनजान छैनौँ हामी है। अनि फेसबुक हुँदै भेटघाट भए पनि, फोटोहरू देखादेख भए पनि प्रत्यक्ष रूपमा चिरपरिचित हामी कम्ती छौँ। अनि त्यही भएर यो मौका दिनुभयो। अनि धरानका यो पार्क खैरेनीटारको पार्क बनाउनु हुने जति पनि समितिको अध्यक्षहरू अनि सचिवहरू जति पनि हुनुहुन्छ कार्यकारी, सबैलाई हामी हृदयदेखिको धन्यवाद दिँदछौँ। यस्तो कार्यक्रममा त्यति धेरै बोल्नु आउँदैन र पनि यो मौका दिनुभयो, तपाईँहरूलाई धन्यवाद छ। हुन्छ, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सुमनजी। उहाँको कलाकारहरूको डिटेल्सहरू चाहिँ यहाँ छ है। हामी उहाँहरूको फोन नम्बर, इमेलदेखि लिएर उहाँले काम गर्नुभएको कुराहरू पनि यहाँ राखिदिएको छौँ, यहाँले पछि हेर्न सक्नुहुनेछ। यहाँहरूको ठाउँमा नजिक पर्छ र उहाँलाई पनि हजुरहरूले मूर्ति बनाउनु पर्दाखेरि पक्कै पनि उहाँलाई सम्झिन सक्नुहुन्छ, किनकि यो नै एउटा हाम्रो उद्देश्य हो कि रोजन मात्रै मूर्तिकार छैन, अरू धेरै साथीहरू छ भनेर चिनाउनु पनि थियो। त्यसले गर्दा पनि हाम्रो मूर्तिकार साथीहरू हुनुहुन्छ, उहाँहरूले हरेक खालको मूर्तिहरू बनाउँछ, मोडलिङ गर्नेदेखि लिएर के अरे क्ले मोडलिङ, स्टोनदेखि लिएर ताँबा, पित्तल, फाइबर सबै खालको आर्ट गर्नुहुन्छ, पेन्टिङदेखि लिएर सबै खालको ल्यान्डस्केप। अब यो लेनहरूले कस्तो कलामय बनाउने, हिमाल बनाउने, पहाड बनाउने, सबै काममा यी हाम्रा टिममा चाहिँ एकदमै पोख्त साथीहरू हुनुहुन्छ। उहाँले समयको बावजुद पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्ण धरानेवासीको तर्फबाट यहाँहरूलाई म हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। त्यसै गरी म अलिकति ढिलो आउनुभयो, थोरै परिचय उहाँहरूको गराउन चाहन्छु है। सुरुमा हुनुहुन्छ अनिल राई, उठिदिनुहोस् त एकचोटि, साथीहरूसँग चिनजान पनि कति नहुनुहुन्छ। अनिल राई हुनुहुन्छ खोटाङ दिक्तेल। त्यसै गरी विनोद राई खोटाङ दिक्तेल नै हो। त्यसै गरी हाम्रो सन्जु भाइ यहाँ धरान 15। त्यसै गरी यता को पो लुक्नुभयो? ए हाम्रो सरी शङ्करजी हुनुहुन्छ माथि धनकुटाबाट। हाम्रो वरिष्ठ मूर्तिकार हुनुहुन्छ नरेश कुलुङ, नरेश थुलुङ हुनुहुन्छ है। उहाँ इटरी तालतलामै छ उहाँको। उहाँ नरेश थुलुङ। अनि त्यसै गरी हाम्रो अशेष तिमसिनाजी हुनुहुन्छ। म उहाँको अलिकति ब्याकग्राउन्ड भन्न चाहन्छु। पूर्वाञ्चलकै वरिष्ठ मूर्तिकार, पहिलोचोटि मूर्ति भित्राउनु हुने मूर्तिकार विक्रम श्री हुनुहुन्छ, मेरो गुरु पनि हुनुहुन्छ। उहाँको भाइ हुनुहुन्छ। उहाँ चाहिँ म्याट्रिक्स इटरीमा चाहिँ ठुलो एउटा कला सङ्ग्रहालय म्युजियमै छ, इटरी जाँदा पक्कै पनि जानु होला। विक्रम सरलाई पनि मैले बोलाउने थिएँ, हामी अन्तिममा खबर उहाँलाई बोलाउँछौँ। त्यसै गरी हाम्रो सुमनजी हुनुहुन्छ उर्लाबाडी।
योमनजी हुनुहुन्छ। त्यसै गरी उहाँ पनि उर्लाबाट, हाम्रो दिलमान बेगाजी पथरीबाट, अनि अध्यक्षज्यू यही चारबाट है। ल उहाँ धनबहादुर राई हुनुहुन्छ अध्यक्ष है। साथीहरूलाई मैले त्यसरी गरेँ। अनि हाम्रो भैरवजी कता जानुभयो? यता आउनुहोस्, यहाँ होइन, यहाँ चिनाउनु पऱ्यो नि त साथीभाइहरूलाई। उहाँ हुनुहुन्छ हाम्रो यो प्रोग्रामको संयोजक भैरव आङ्ला। उहाँको चाहिँ एमटिभी अनलाइन पनि छ, विजयपुर एफएमको म्यानेजर पनि हो उहाँ र पत्रकार। त्यसै गरी म अमृता लिम्बू हुनुहुन्छ उहाँ, अनि टिना। त्यसै गरी अरू सबैले मैले उ गर्न सकिनँ है। म अनि मिडियाको साथीहरूलाई अलिकति चिनाउन चाहन्छु है, यहाँ साथीहरूलाई है, हाम्रो कलाकार साथीहरूलाई चिनाइराख्नु, तपाईँले चिनाइदिनु पर्यो है।
हामीसँगै अब यो टिम सँगै हामी हुन्छौँ मिडियाकर्मी। यता छेउबाट क्लिक धरान हाम्रो रोहित राई र यतातिर हाम्रो दिव्य रोशनी साप्ताहिकको सम्पादक मनिता चामलिङ, दिव्य रोशनी च्यानल पनि छ, युट्युब च्यानल। यसै गरी हाम्रो यो कार्यक्रमको चाहिँ media partner online media association नेपालको अध्यक्ष हुनुहुन्छ हाम्रो सोडिमहाङ फोम्बो र यसै गरी हाम्रो लाजेश राईजी हुनुहुन्छ र यतातिर हाम्रो खुवालुङ अनलाइन टिभी युट्युब च्यानल चलाउनुहुन्छ उहाँ हाम्रो चन्द्र बान्तवा र यता छेउमा हुनुहुन्छ सुनसरी अनलाइन टिभीका लीला सुनवार र यता हाम्रो पछाडि चिनाए है मेरो आवाज मिडियाका हाम्रो दिपेश याम्फू र यता हाम्रो क्लिक धरानबाटै हुनुहुन्छ सविता चामलिङ। यो टिम चाहिँ लगभग लगभग हामी सँगै रहन्छौँ। यता हाम्रो टिना चोङबाङ धरान अनलाइन मिडिया र यसरी नै अरू पनि साथीहरू कति अघि आउनु भएको थियो, फर्किनु भएको छ होइन, भोलिदेखि यहाँ रिपोर्टिङ गर्न आउनुहुन्छ र अरू साथीहरू पनि हुनुहुन्छ। मैले एकजना साथी हुनुहुन्छ इलामबाट, देवाहाङ राई, उहाँ जानुभयो कि। यसै गरी हाम्रो सागर सिजाली हाम्रो जोइ साहब उता हुनुहुन्छ, दिव्य रोशनी च्यानलबाटै हुन्छ है। र उहाँहरूसँग हामी नियमित रूपमा तपाईँहरूसँग कुराकानी गर्छौँ, तपाईँहरूको अनुभव हामी सेयर गर्छौँ र एउटा अनौठो संयोग जुरेको छ। धरानमा श्रमदानले थुप्रै कामहरू भएका छन् र आज तपाईँहरूको त्यो कलाले पनि श्रमदान गर्दै हुनुहुन्छ र तपाईँहरूमा भएको क्षमता हामी यहाँ हेर्नेछौँ। तपाईँहरूको क्षमता प्रस्फुटन हुँदैछ र तपाईँले प्रस्फुटन त गर्नुभयो हो, तर तपाईँहरूको त्यो क्षमतालाई आज हामी संसारभरि उजागर गर्ने प्रयास गर्नेछौँ मिडियाकर्मीहरूले पनि। र यहाँहरूको यो श्रमदान सफल रहोस् र यहाँहरूको क्याम्प सफल रहोस्। र यतिखेर हाम्रो ध्रुव दाजु कता हुनुहुन्छ? ध्रुव दाजु चाहिँ लुकेर बसिरहनु भएको छ। दाइले चाहिँ यो सुरुमा यो बनाउनु भएको हो, उहाँको टेम्के समीक्षा शिलालेख धरान 8मा छ र दाजु चाहिँ हामीसँगै हुनुहुन्छ। दाइलाई त हामी अब के भन्नु होइन दाजु, हामी सँगै छौँ होइन। र यो टिमसँग हामी यसरी रमाइलो गर्दै काम गर्नेछौँ र यो यहाँहरूको सिर्जना, तपाईँहरूको यो कलाले सफलता पाओस् होइन, धेरै चर्चा परिचर्चाहरू हुन सकोस् र यहाँहरू र हामी बीचको एउटा सामिप्यताले एउटा धरान बनाउने अभियानमा एउटा फेरि हामी पनि इँटा थपौँ भन्ने आह्वान गर्दै म यो कार्यक्रमको संयोजक भएको हिसाबले यहाँहरूसँग यति नै अनुरोध गर्दै र यहाँलाई स्वागत सम्मान गर्छु। हवस् त, नमस्कार। र आजलाई यो कार्यक्रम औपचारिक रूपमा जति कार्यक्रम भयो त्यस पछाडि नै अगाडि बढ्यौँ र उपस्थित सम्पूर्ण मामाहरू, हाम्रो गङ्गा दिदी हुनुहुन्छ, हाम्रो अगुवा दिदी हुनु भएन भने त हाम्रो के अरे यो अभियानहरूमा के हराएको जस्तो हामीलाई नै फिल हुन्छ होइन। गङ्गा दिदी हुनुहुन्छ। अनि म्याक्स टिम भनेपछि अब तपाईँहरू अलिकति पछाडि आउनुभयो। धरानको चाहिँ यो खोलामा यसो हिँड्दै जाँदाखेरि अभियानमा बनेको ग्याबिन जाली बलियो र ठुलो देख्ने बित्तिकै म्याक्स टिम भनेर म्याक्स दाईलाई सम्झिन्छु म चाहिँ है। र त्योसँगै हाम्रो दिदीहरू हुनुहुन्छ, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मामाहरू हुनुहुन्छ। र अर्को कुरा चाहिँ धरानमा चाहिँ अहिले जति पनि अभियानमा लाउरेहरूको एउटा टिम बनेको छ र म उहाँहरूसँग धेरै कुरा गर्छु र उहाँहरूसँग नजिक छु। विगतमा पनि उहाँहरू हुनुहुन्थ्यो धरानमा, तर उहाँहरू कहिल्यै पनि यसरी देखिनु भएको थिएन। र त्यो हिसाबमा चाहिँ ब्रिटिस आर्मी, इन्डियन आर्मी, सिङ्गापुरी आर्मीहरूको संयुक्त एउटा टिम बनेको छ। त्यो टिमले अत्यन्त सुन्दर गोर्खा चौतारी धरानको श्रम संस्कृति पार्कमा बनिरहेको छ। यहाँहरू कलाकार हुनुहुन्छ, त्यहाँ जानुभयो भने त्यहाँको अझ केही बनेका हाम्रो रोजन राईज्यूकै कलाहरू त्यहाँ देख्न सकिन्छ। यहाँहरू त्यहाँ पक्कै पनि जानुहुनेछ भन्ने लागेको छ। हामी जान्छौँ र उहाँहरूले यसरी खटिरहनु भएको छ। सम्पूर्ण हाम्रो लाउरे मामाहरूप्रति पनि आभार प्रकट गर्दै आज उपस्थित सम्पूर्ण सञ्चारकर्मी, कलाकार मित्रहरू र श्रम अभियान र धरानको अभियानमा जोडिनु हुने सम्पूर्णप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्छु। हवस् त, नमस्कार।